यही वैशाख 12 गते 11:56 गएको 7.9 रेक्टर स्केलको महाभूकम्पले मानवीय क्षति सँगसँगै ऐतिहासिक धरोहर मानिएका विभिन्न मठ मन्दिरहरू पनि पूर्ण रूपमा भत्काइदिएको छ। भूकम्पले भक्तपुरको दरबार क्षेत्र, काठमाडौँको बसन्तपुर दरबार क्षेत्र, ललितपुरको दरबार क्षेत्र र विभिन्न मन्दिरहरूका साथै मनाङ उपत्यकाका 7 गाउँको आस्थाको धरोहर मानिने मनाङ गुम्बा पनि पूर्ण रूपमा भत्किएको छ। मनाङ उपत्यकाका 7 गाउँलाई एउटै मालामा उन्न र सुख दुःख साटासाट गर्ने उद्देश्यले स्वर्गीय पेम्बा छिरिङ गुरुङले सुरुवात गरेको यो गुम्बा ढलेपछि मनाङ उपत्यकामा बस्ने मनाङवासी मात्र नभई सम्पूर्ण नेपाली नै चिन्तित बनेका छन्। मनाङ गुम्बालाई पुनर्निर्माण गर्न यति बेला मनाङवासीहरू नेपाल सरकार अन्य सहयोगी राष्ट्रहरूसँग सहयोगको अपिल गरिरहेका छन्। यो गुम्बा बनाउन उनीहरूले सहयोगी हात र सहयोगी मन खोजिरहेको मनाङ सेवा समाजका अध्यक्ष मनबहादुर गुरुङले बताए। गुरुङका अनुसार 2035 सालमा स्थापना भएको मनाङ गुम्बामा भूकम्पले 10 करोडको भौतिक क्षति पुर्याएको छ। अध्यक्ष गुरुङले भूकम्पले गुम्बामा रहेका विभिन्न महत्त्वपूर्ण मूर्तिहरू पनि पूर्ण रूपमा ध्वस्त भएको जानकारी दिए।
वैशाख 12 गते सम्भवतः 12 बजेतिर गएको, म यहीँनिर थिएँ, यो गुम्बामै थिएँ त्यति बेला जुन भूकम्प महागुम्बा भूकम्प गएको थियो। र त्यति बेला चाहिँ यो विनाशकारी भूकम्पले चाहिँ हाम्रो यो गुम्बालाई ध्वस्त नै पारेको छ, पुरा पुरा रूपले भत्काइसकेको छ।
नमस्ते हजुर, नमस्कार। यहाँलाई भएको दुःखी भयो कि
र यो गुम्बाको बारेमा मैले केही भन्नुपर्दाखेरि चाहिँ यो हाम्रो स्वर्गीय पेमा छिरिङ गुरुङ जो चाहिँ पहिला पूर्व मन्त्री पनि हुनुहुन्थ्यो, राज्य मन्त्री हुनुहुन्थ्यो, उहाँको संयुक्त जो म चाहिँ मनाङ सातै गाउँका मनाङवासीहरू मिलेर उहाँहरूको यो एउटा चाहिँ नभई नहुने एउटा थलो, एउटा गुम्बा, एउटा समाजको लागि, एउटा एकताको लागि पनि एउटा पिलर, एउटा खम्बा जस्तो थियो,
म विनोद सुवेदी, यहाँ काठमाडौँ मनाङ समाज सेवा समितिमा काम गर्छु। यो मैले तपाईँलाई फोन हानेको चाहिँ काठमाडौँमा हाम्रो चाहिँ मनाङको सात गाउँको एउटा गुम्बा छ मनाङ गुम्बा भन्ने, यो चाहिँ लगभग पूर्ण रूपमा क्षतिग्रस्त छ। यो वैकल्पिक तरिकामा क्षेत्र ढल्नु पर्ने थियो, 3.5 तलाको सम्पूर्ण मनाङवासीहरूको सामुदायिक आस्थाको केन्द्र ठुलो गुम्बा।
यो गुम्बा चाहिँ।
यो चाहिँ तपाईँको पहिलाको चाहिँ पहिलाको
त्यस कारण यो मनाङ सातै गाउँको यो मनाङ भ्यालीका सम्पूर्ण मनाङवासीको मेहनत पसिनाले बनाएको यो गुम्बा हो।
उहाँले चाहिँ गरिदिनु भएर उहाँको चाहिँ पनि लाग्यो
क्षतिको कुरा गर्नु पर्दाखेरि यो गुम्बा लगभग यो गुम्बाको चाहिँ भवन मात्रै नभएर तपाईँको चाहिँ यो भित्र भएको चाहिँ तपाईँको जति पनि यहाँनिर मूर्तिहरू र अरू बहुमूल्य सामानहरूको मूल्याङ्कन गर्दाखेरि झन्डै लगभग 10 करोड जतिको क्षति भएको हामीले अनुमान गरेका छौँ।
भत्किएको ठाउँमा चाहिँ तपाईँको त्यहाँबाट एउटा चाहिँ निकाल्नु
र यसले गर्दाखेरि अहिले सातै गाउँको मनाङवासीहरू चाहिँ अति चिन्तित छन्, यसलाई चाहिँ कसरी बनाउने, यसलाई चाहिँ कसरी गर्ने, यसलाई पुनर्निर्माण कुन तरिकाले गर्ने, यो आर्थिक स्रोतहरू कसरी जम्मा गर्ने र यसको चाहिँ प्राविधिक कुराहरूलाई चाहिँ कसरी ध्यान दिने, पूर्व कतिवटा गल्तीको कारणले चाहिँ यो भूकम्पले चाहिँ यो गुम्बालाई चाहिँ क्षति पुग्न गयो।
नभए तपाईँ त्यहाँबाट चाहिँ फोन
अब यसरी नहुनुको लागि, नदोहोरिन नदिनुको लागि चाहिँ यसलाई चाहिँ कस्तो खालको पूर्वाधार चाहिँ गठन गरेर कस्तो खालको चाहिँ संरचना बनाउने भन्ने कुरामा चाहिँ एकदम दिनका दिन यहाँ आएर यही गुम्बामा आएर चाहिँ उहाँहरूको बिच सल्लाह हुने गरिरहेछ, मिटिङहरू भइराखेको छ।
भने मनाङवासीहरूले
र अन्तर्राष्ट्रिय जगतमा पनि अब यो गुम्बा मनाङ जिल्लाको लागि मात्रै।
यही वैशाख 12 गते 11:56 गएको 7.9 रेक्टर स्केलको महाभूकम्पले मानवीय क्षति सँगसँगै ऐतिहासिक धरोहर मानिएका विभिन्न मठ मन्दिरहरू पनि पूर्ण रूपमा भत्काइदिएको छ। भूकम्पले भक्तपुरको दरबार क्षेत्र, काठमाडौँको बसन्तपुर दरबार क्षेत्र, ललितपुरको दरबार क्षेत्र र विभिन्न मन्दिरहरूका साथै मनाङ उपत्यकाका 7 गाउँको आस्थाको धरोहर मानिने मनाङ गुम्बा पनि पूर्ण रूपमा भत्किएको छ। मनाङ उपत्यकाका 7 गाउँलाई एउटै मालामा उन्न र सुख दुःख साटासाट गर्ने उद्देश्यले स्वर्गीय पेम्बा छिरिङ गुरुङले सुरुवात गरेको यो गुम्बा ढलेपछि मनाङ उपत्यकामा बस्ने मनाङवासी मात्र नभई सम्पूर्ण नेपाली नै चिन्तित बनेका छन्।
मनाङ गुम्बालाई पुनर्निर्माण गर्न यति बेला मनाङवासीहरू नेपाल सरकार अन्य सहयोगी राष्ट्रहरूसँग सहयोगको अपिल गरिरहेका छन्। यो गुम्बा बनाउन उनीहरूले सहयोगी हात र सहयोगी मन खोजिरहेको मनाङ सेवा समाजका अध्यक्ष मनबहादुर गुरुङले बताए। गुरुङका अनुसार 2035 सालमा स्थापना भएको मनाङ गुम्बामा भूकम्पले 10 करोडको भौतिक क्षति पुर्याएको छ। अध्यक्ष गुरुङले भूकम्पले गुम्बामा रहेका विभिन्न महत्त्वपूर्ण मूर्तिहरू पनि पूर्ण रूपमा ध्वस्त भएको जानकारी दिए।
वैशाख 12 गते सम्भवतः 12 बजेतिर गएको, म यहीँनिर थिएँ, यो गुम्बामै थिएँ त्यति बेला जुन भूकम्प महागुम्बा भूकम्प गएको थियो। र त्यति बेला चाहिँ यो विनाशकारी भूकम्पले चाहिँ हाम्रो यो गुम्बालाई ध्वस्त नै पारेको छ, पुरा पुरा रूपले भत्काइसकेको छ।
हजुर नमस्कार। यहाँलाई भएको
र यो गुम्बाको बारेमा मैले केही भन्नुपर्दाखेरि चाहिँ यो हाम्रो स्वर्गीय पेमा छिरिङ गुरुङ जो चाहिँ पहिला पूर्व मन्त्री पनि हुनुहुन्थ्यो, राज्य मन्त्री हुनुहुन्थ्यो, उहाँको संयुक्त जो म चाहिँ मनाङ सातै गाउँका मनाङवासीहरू मिलेर उहाँहरूको यो एउटा चाहिँ नभई नहुने एउटा थलो, एउटा गुम्बा, एउटा समाजको लागि, एउटा एकताको लागि पनि एउटा पिलर, एउटा खम्बा जस्तो थियो,
म विनोद सुब्बाजी यहाँ काठमाडौँ मनाङ समाज सेवा समितिमा काम गर्छु। मैले तपाईँलाई फोन गरेको चाहिँ काठमाडौँमा हजुरले मनाङको सात गाउँको एउटा गुम्बा मनाङ गुम्बा भन्ने, यो चाहिँ लगभग पूर्ण रूपमा क्षतिग्रस्त प्रकृतिको जग्गामा क्षेत्रफलमा बनेको 3.5 तलाको सम्पूर्ण मनाङवासीहरूले चाहिँ तपाईँको आस्था केन्द्र ठुलो गुम्बा।
यो गुम्बा चाहिँ।
यो चाहिँ तपाईँको पहिलाको चाहिँ पहिलाको
त्यस कारण यो मनाङ सातै गाउँको यो मनाङ भ्यालीका सम्पूर्ण मनाङवासीको मेहनत पसिनाले बनाएको यो गुम्बा हो।
उहाँले मनाङमा गर्नुभयो र उहाँको लाग्यो पनि लाग्यो।
क्षतिको कुरा गर्नु पर्दाखेरि यो गुम्बा लगभग यो गुम्बाको चाहिँ भवन मात्रै नभएर तपाईँको चाहिँ यो भित्र भएको चाहिँ तपाईँको जति पनि यहाँनिर मूर्तिहरू र अरू बहुमूल्य सामानहरूको मूल्याङ्कन गर्दाखेरि झन्डै लगभग 10 करोड जतिको क्षति भएको हामीले अनुमान गरेका छौँ।
भत्किएको ठाउँमा चाहिँ तपाईँको त्यहाँबाट एउटा चाहिँ निकाल्दा हुन्छ।
र यसले गर्दाखेरि अहिले सातै गाउँको मनाङवासीहरू चाहिँ अति चिन्तित छन्, यसलाई चाहिँ कसरी बनाउने, यसलाई चाहिँ कसरी उ गर्ने, यसलाई पुनर्निर्माण कुन तरिकाले गर्ने, यो आर्थिक स्रोतहरू कसरी जम्मा गर्ने र यसको चाहिँ प्राविधिक कुराहरूलाई चाहिँ कसरी ध्यान दिने, पूर्व कतिवटा गल्तीको कारणले चाहिँ यो भूकम्पले चाहिँ यो गुम्बालाई चाहिँ क्षति पुग्न गयो।
यो नजर तपाईँको चाहिँ ठुलो रूपमा हुनुहुन्छ
अब यसरी नहुनुको लागि, नदोहोरिन नदिनुको लागि चाहिँ यसलाई चाहिँ कस्तो खालको पूर्वाधार चाहिँ गठन गरेर कस्तो खालको चाहिँ संरचना बनाउने भन्ने कुरामा चाहिँ एकदम दिनका दिन यहाँ आएर यही गुम्बामा आएर चाहिँ उहाँहरूको बिच सल्लाह हुने गरिरहेछ, मिटिङहरू भइराखेको छ।
यो मनाङवासीहरूले
र अन्तर्राष्ट्रिय जगतमा पनि अब यो गुम्बा मनाङ जिल्लाको लागि मात्रै नभएर।